साथीहरू, फुटबलमा प्लेयरहरू बिच कन्ट्रोभर्सी हुनु, लडाइँ हुनु, नर्मल झगडा भएर रेड कार्ड पाउनु त नर्मलै कुरा हो हैन। आज म्यानचेस्टर युनाइटेड र एभर्टन बिचको प्रिमियर लिगको गेममा पनि त्यही भयो, प्लेयरहरू लडे हैन, लडेर झगडा गरे, झगडा गरेर यसो तानातान गर्दै थिए, रेफ्रीले रेड कार्ड पनि दिइदियो एभर्टनको एउटा प्लेयरलाई। तर यहाँनिर अचम्म मान्नुपर्ने अजीब मान्नुपर्ने कुरा के छ भने एभर्टनकै उसै क्लबका दुईजना प्लेयरहरू आपसमा लड्दै थिए। कति बेला भन्दाखेरि अझ उनीहरूले गोल स्कोर गर्नुभन्दा पहिले जति बेला चाहिँ 0-0 को गोल स्कोर थियो त्यति बेला दुईजना प्लेयरहरू आपसमा लडे र तानातान गर्दै थिए, रेड कार्डै दिइदियो रेफ्रीले। रेड कार्ड दिएर 10 प्लेयरमा सीमित भएको एभर्टन। र फेरि म्यानचेस्टर युनाइटेडको हालत यति बत्तर छ कि त्यही पनि म्याच हारेको क्या, त्यही पनि हार्यो। भलै पछि गएर म्याच जित्यो, मामला जो त्यस्तो चाहिँ क्रिटिकल देखिएन, केही गरी म्याच हारे भए अनि त्यसरी चाहिँ आपसमा लडेर रेड कार्ड पाएको भए के हुन्थ्यो, एभर्टन चाहिँ म्यानेजमेन्टले उनीहरूलाई के चाहिँ कारवाही गर्थ्यो होला क्या। कारवाही त त्यही पनि भइ नै हाल्ला होइन, यसरी आपसमा लड्न त पाइन्न होइन। दुईजना प्लेयरमा एकजनालाई चाहिँ अब आउँदो ट्रान्सफर विन्डोमा निकाल्छ, स्योरै हो, यो चाहिँ कन्फर्मै हो। यसरी चाहिँ क्लब नै धरापमा हुने सम्भावना हुन्छ, यसरी चाहिँ झगडा आपसमा गर्न मिल्दैन।